भन्न चाहन्छु। जुन मायालाई फुल सम्झेथे, जुन मायालाई फुल सम्झेथे।
चलिरहेको जति पनि होइन साङ्गीतिक करियरलाई, नेपाली साङ्गीतिक करियरलाई आकाश उचाइमा पुर्याउनु भएको छ होइन, उहाँहरू नै हो मेरो लागि चाहिँ धेरै इन्सपायर हुनु।
यदि तपाईँ पुरुष नभइदिएको भए, महिला भइदिएको भए एकजना छान्नुहोला, एकजना मात्रै नाम प्लिज।
म चाहिँ महिला बन्नु परेको भए चाहिँ साकिरा
साकिरा। वाउ, दर्शकदिन तपाईँले सुनिहाल्नुभयो।
बढाउन निकै गाह्रो पर्यो। अब तपाईँ हामीलाई थाहा नै छ, हामी अलिकति निम्न स्तरको फ्यामिलीको मान्छे भएपछि।
बुझेको होइन तिमलाई, नचिनेको होइन, फेरि पनि तिमलाई भुल्ने उपाय नै छैन।
एक्चुली अहिले त नेपालमा धेरै डेभलपमेन्ट भइसकेको छ पहिले र अहिलेभन्दा। पहिले अब नेपाली तारा थियो, खोजी प्रतिभाको भन्ने एउटा प्रोग्राम्सहरू थियो, सिङ्गिङ रियालिटी सो। अहिले नेपालमा धेरै नै राम्रो एउटा सिङ्गिङ रियालिटी सो भनौँ न, एउटा आइकन लिएर आउनुभएको छ नेपाल आइडल। अनि भर्खरै मात्रै अब
सब्सक्राइब गर्नु, सित्तैमा भिडियो हेर्न पाउनुहुनेछ। साथै छेउमा रहेको बेललाई पनि थिच्न नबिर्सिनुहोला सबैभन्दा पहिले भिडियो हेर्नको लागि। नमस्कार आदरणीय श्रोता तथा दर्शकदिन, यहाँलाई स्वागत छ सोल्टिनी कान्छी युट्युब च्यानलको रेगुलर कार्यक्रम the artist टिटकमा यहाँलाई स्वागत छ। म हो सन्तोष राई किराँती। तपाईँले विभिन्न भिडियोहरू अन्तर्गत तपाईँले हेर्दै आउनुभएको छ सोल्टिनी कान्छी च्यानलको प्रस्तुतिमा आर्टिस्ट टिटक। हामी यस कार्यक्रममा विविध कलाकारहरूसँग कुराकानी गर्नेछौँ। आज पनि तपाईँलाई यस्तै यस्तै नयाँ एकदमै प्रतिभाशाली कलाकार यहाँहरूको माझमा लिएर उपस्थित भएको छु। म ढिला नगरी स्वागत गर्नेछु आजका आर्टिस्ट। त्योभन्दा अगाडि थोरै जानकारी गरौँ। मोफसलमा रहेर अथवा प्रवासमा रहेर आफ्नो कलाकारितालाई अगाडि बढाउने क्रममा हुनुहुन्छ। तपाईँले यो भिडियो अथवा यो इन्टरभ्यू हेरिसकेपछि थाहा पाइहाल्नुहुनेछ। र यस्ता कलाकार, उहाँको नाम रहेको छ कमल तावा लिम्बू। ढिला नगरौँ, स्वागत गरौँ कमल तावा लिम्बूलाई। यहाँलाई स्वागत छ कार्यक्रममा।
धन्यवाद छ सन्तोष सर यहाँलाई पनि, र जति पनि सोल्टिनी कान्छी युट्युब च्यानललाई हेरेर रहनुभएका श्रोता दर्शकवृन्दहरू हुनुहुन्छ, यहाँहरू सम्पूर्णलाई नमस्ते।
हजुर कमल सर, यहाँसँग भेट भयो, एकदमै खुसी लागेको छ। आज हामी आर्टिस्ट टिटकमा छौँ। यहाँलाई जानकारी गरौँ, आर्टिस्ट टिटकमा हामी तपाईँ जस्तै धेरै मोफसलमा रहेका सिर्जनाहरू अथवा कलाकारहरू अथवा प्रवासमा रहेको कलाकारलाई ल्याउने क्रममा छौँ। आज तपाईँ हुनुहुन्छ, कस्तो लागिरहेको छ?
फर्स्ट अफ अल त एकदमै खुसी छु। तपाईँ सर लगायत मेरा अङ्कल अनि मेरा जति पनि साथीहरू लगायत मेरो मामा पनि हुनुहुन्छ, उहाँलाई धेरैभन्दा धेरै धन्यवाद भन्न चाहन्छु फर्स्ट अफ अल। अनि तपाईँलाई र जति पनि युट्युब च्यानल हेरेर रहनुभएको छ यहाँ सम्पूर्ण दर्शकलाई पनि एकदमै एक्साइटेड छु।
एकदमै खुसीको कुरा, मोफसलमा रहेर अथवा प्रवासमा रहेर सर्वप्रथम श्रोता दर्शकदिनलाई जानकारी गराइहालौँ। हामी यति बेला प्रवासमा छौँ, त्यसकारण यो जानकारी गराउन जरुरी छ। प्रवासमा रहेर तपाईँ कलाकारितालाई अगाडि बढाउँदै हुनुहुन्छ होइन, यो विषयवस्तुलाई लिएर तपाईँको भ्यू, तपाईँको विचार के रहेको छ, थोरै जानकारी बनाउँ सबभन्दा पहिले।
एकदमै सन्तोष सर, मलाई लाग्छ जहाँसम्म यो साङ्गीतिक क्यारियरलाई अगाडि बढाउने क्रममा आफ्नै व्यक्तिगत भनौँ न इस्युका कारणले गर्दाखेरि, अलिकति फ्यामिली ब्याकग्राउन्ड भएको कारणले गर्दाखेरि पनि आफ्नो साङ्गीतिक क्यारियरलाई अगाडि बढाउन निकै गाह्रो पर्यो। अब तपाईँ हामीलाई थाहा नै छ, हामी अलिकति निम्न स्तरको फ्यामिलीको मान्छे भएपछि धेरै रेस्पोन्सिबिलिटीहरू, धेरै उत्तरदायित्वहरूलाई सम्हाल्दै प्रवासी क्रममा दुबई पुगियो। त्यस्तै गरेर अहिले यहाँ मलेसिया छु। म दुबईमा करिब 4 वर्ष जस्तो साङ्गीतिक अनलाइन दुनियाँमा कम्पिटिसन धेरै गरियो साथीहरूसँग, वाट्सएप अनलाइन दुनियाँदेखि लिएर फेसबुकका पेजहरूदेखि लिएर अहिले भर्खरै लिङ्क लाइनका जति पनि सदस्यहरू हुनुहुन्छ उहाँहरूसँग पनि अब धेरै नै हामीले साङ्गीतिक यात्रालाई चाहिँ अगाडि बढाउने क्रममा स्ट्रगल गरेको छु।
हामी यो प्रवासको कुरालाई केही समयपछि जोड्नेछौँ श्रोतादिन, र त्योभन्दा अगाडि हाम्रा नयाँ कलाकार जो सङ्घर्षमा हुनुहुन्छ उहाँलाई चिन्नको लागि, दर्शक श्रोताको लागि तपाईँ को हो, के विषयवस्तु तपाईँको कलाकारिता हो, यो कुरा जान्न जरुरी छ। त्यसकारण म यहाँलाई जानकारी गराउँछु, तपाईँ कुन क्षेत्रको कलाकार हो सबभन्दा पहिले।
फेरि पनि धन्यवाद सन्तोष सर। एक्चुली म चाहिँ अब नवोदित सिङ्गर भनौँ, सिङ्गर बन्न चाहने भोलिको कर्णधार भनौँ, म आफूलाई सिकारु सिक्न चाहने र भविष्यमा बन्न चाहने एउटा नवोदित गायक भनेर चिनाउन चाहन्छु यहाँ सम्पूर्ण दर्शकवृन्दहरूलाई, यही भन्न चाहन्छु।
ठिक छ सर, नवोदित गायक तपाईँ हामीमा हुनुहुन्छ, हामी कुरा गरेछौँ यतिखेर प्रवासबाट।
कमल तावा लिम्बूसँग। कमल तावा लिम्बू नवोदित गायक, एकपल्ट जाओस् न त सर।
यहाँहरू समक्ष है मेरो आइडल हुनुहुन्छ स्वरूपराज आचार्यज्यू, प्रमोद खरेलज्यू, त्यस्तै गरेर हाम्रो रामकृष्ण ढकाल, त्यस्तै गरेर नारायण गोपालज्यू हुनुहुन्छ। फर्स्ट अफ अल तपाईँहरूलाई चाहिँ म एउटा हाम्रो स्वरूपराज आचार्यज्यूको गाना गुनगुनाउन चाहन्छु।
अवश्य सर, अवश्य, प्लिज।
नबुझेको होइन तिमलाई, नचिनेको होइन, नबुझेको होइन तिमलाई, नचिनेको होइन, फेरि पनि तिमलाई भुल्ने उपाय नै छैन, फेरि पनि तिमलाई भुल्ने उपाय नै छैन। तिम्रो घरै भत्काउने मेरो नियत होइन, तिम्रो घरै भत्काउने मेरो नियत होइन, फेरि पनि तिमलाई भुल्ने उपाय नै छैन, फेरि पनि तिमलाई भुल्ने ओखती नै छैन।
Thank you.
वाह वाह, एकदमै राम्रो स्वर, एकदमै राम्रो सुर तालमा रहेको गीत उहाँले गुनगुनाउनु भयो। आदरणीय दर्शकवृन्द, तपाईँहरूलाई पनि मन पर्यो भन्ने अपेक्षा गरेको छु। पक्कै पनि प्रवासमा मोफसलमा यस्ता सिर्जनाहरू भेटिन्छन्, तपाईँ हामीले देख्दै आएको कुराहरू पनि छन् र हरेक विविध विषयवस्तुहरू हुन्छन् जुन विषयवस्तुको कारणले चाहिँ अगाडि आउन सकिँदैन र यो विषयवस्तु आफ्नो ठाउँमा छ। हामी कुरा गर्न गइरहेका छौँ कमल तावा लिम्बूसँग र यो विषयवस्तुलाई कुरा जोड्दाखेरि तपाईँ यो गायन क्षेत्रमा चाहिँ केबाट प्रेरित भएर अगाडि लाग्नुभयो त सर?
मेरो चाहिँ बचपनकै बाल्यकालदेखि नै एउटा सोख हो, एउटा हामीले पनि म्युजिक क्षेत्रलाई पूर्वबाट जति पनि सिङ्गर अग्रज लेजेन्ड सिङ्गरहरू जन्मिनु भएको छ होइन। सिम्पल उदाहरण हाम्रो राजपाल राईज्यू पनि हुनुहुन्छ होइन, उहाँले पनि धेरै स्ट्रगल गरिरहनु भएको छ। त्यस्तै मैले पनि आफ्नो इमेज बनाउन सक्छु भन्ने एउटा होइन बचपनदेखिकै सोख र जति पनि प्रेरणाका स्रोत मेरा साथीहरू हुनुहुन्छ उहाँले चाहिँ तपाईँको आवाजले ठाउँ पाउँछ, राम्रो गर्नुहोस्, स्ट्रगल गर्नुहोस्, धेरै सिक्नुहोस् भनेर चाहिँ उहाँहरूकै प्रेरणा र तपाईँहरूकै साथले गर्दा आज यहाँसम्म आउन सफल भएको छ। एकदमै खुसी लागेको छ।
एकदमै हामी पनि खुसी छौँ, दर्शकवृन्दलाई पनि खुसी लागेको छ भन्ने अपेक्षा गरेका छौँ। नवोदित कलाकार हुनुहुन्छ हामीसम्म कमल तावा लिम्बू र उहाँसँगको कुराकानी जारी छ। उहाँसँग कुराकानी जोडलाई अगाडि बढाउने क्रममा अब हामी अलिकति सेक्सन बदल्छौँ। सेक्सन बदल्दाखेरि अलि विषयवस्तुलाई अलिक फरक दिशातिर मोडौँ। हामी प्रवासको विषयवस्तुलाई थोरै जोड्न चाहन्छौँ। तपाईँ प्रवास छिरेको धेरै विषयवस्तु, धेरै ठाउँहरूको कुरा गर्नुभयो होइन सर? र यो मुख्य कारण त हामी प्रवासीमा भोग्नु परेको एउटा दुःख तपाईँले के भोग्नुभयो त यो अवधिमा?
एक्चुली प्रवासी क्रम यो मेरो रहर होइन, एउटा बाध्यता हो। म त्यही सम्झिन्छु, आफू सबै कुरामा पोख्त भएको भए, फ्यामिली ब्याकग्राउन्ड अरू सबै कुराहरू ठिक भएको भए सायद मैले यो कलाकारिता क्षेत्रलाई यतिखेरसम्म दर्शक श्रोतामाझ पुग्न सफल भइसक्थेँ होला। तर पनि एउटा छुट्टै चुनौती थियो। अब प्रवासी क्रममा लगभग आफ्नै पढाइको क्रमलाई पनि अब स्थगित गर्दै प्रवासी पनि एउटा बाध्यता जति पनि नेपालीमा छ, जति पनि म जस्तै अब दुःखमा परेका धेरै साथीहरू, भाइ बहिनी, दाजुभाइ तथा दिदीबहिनीहरू हुनुहुन्छ होइन, त्यो एउटा हाम्रो एउटा बाध्यता हो। र प्रवासी क्रममा अब मेरो पहिलो प्रवास चाहिँ दुबईलाई टार्गेट बनाएको थिएँ। त्यहाँ एज अ सेक्युरिटी काम गरियो, धेरै स्ट्रगल गरियो 4-5 वर्षपछि र धेरै चुनौती आए, धेरै अप्स एन्ड डाउनहरू आए, तर पनि त्यसलाई चुनौतीपूर्वक सङ्घर्ष गर्दै साङ्गीतिक करियरलाई चाहिँ छोडेको छैन।
हजुर सर, तपाईँले यो जुन कलाकारितालाई अगाडि बढाउँदै हुनुहुन्छ, जुन चाहिँ तपाईँले प्रवासमा लाग्नुभन्दा पहिलेबाट सुरु गर्नुभयो या त प्रवास छिरिसकेपछि?
यो चाहिँ मैले प्रवासमा लाग्नुभन्दा अगाडिदेखि नै अब स्कुल लेभलमा सरहरूको प्रेरणाबाट गीत गाउने, यस्तै साहित्य वाचन गर्ने कुराहरू हुन्छ। अनि हाम्रो विशेष त अब साहित्य लेख्ने क्रममा हाम्रो अजित बालन्द माबुजी हुनुहुन्छ, मेरो मामा पनि हुनुहुन्छ, उहाँ लगायत अन्य साथीहरू हुनुहुन्थ्यो। एकदमै धेरै उहाँहरूले सहयोग गर्नुभयो। त्यस्तै गरेर उहाँहरूले हौसला दिनुभयो होइन। अब सानोमा एउटा हुन्छ नि, एउटा टर्निङ पोइन्ट हुन्छ अरे भन्छ नि सर, त्यसमा चाहिँ अब उहाँहरूले एउटा छुट्टै किसिमको ऊर्जा दिनुभयो मलाई होइन, तिमी चाहिँ के गर्न सक्छौ है भनेर होइन। त्यही कुरालाई नोटिस गर्दै अलिकति मनमा एकदमै भनौँ न सिरियस लिएर चाहिँ अगाडि बढ्दाखेरि आज यहाँसम्म छु भनौँ।
एकदमै आदरणीय दर्शकदिनहरूलाई जानकारी गराउन फेरि पनि हामी आज आर्टिस्टिक टकमा छौँ। आर्टिस्टिक टकमा हामी कुरा गर्ने क्रममा नवोदित कलाकार, गायक, एकदमै राम्रो स्वरको धनी भएका गायक भन्न रुचाउँछु म, उहाँ हुनुहुन्छ कमल तावा लिम्बू। र विगतको जुन तपाईँले सङ्घर्ष सुरु गर्नुभयो र अहिलेसम्ममा तपाईँले प्राप्त गर्नुभएको एचिभमेन्टहरू के के हुन सक्छन्?
त्यस्तो ठुलै अब एचिभमेन्टहरू त गरिसकेको छैन, अझै पनि धेरै स्ट्रगल गर्नुपर्छ। लेजेन्ड सिङ्गर हाम्रो नारायण गोपाल सर, हाम्रो उहाँ एकदमै आदरणीय हुनुहुन्छ, उहाँले पनि भन्नुहुन्छ साङ्गीतिक क्षेत्रमा यात्रा गर्नु भनेको फलामको चुरा चपाउनु जत्तिकै साह्रो हो भन्ने कुराहरूलाई मनमा सदैव लिने गर्छु। एचिभमेन्टको कुरा सन्दर्भलाई जोड्नु पर्दाखेरि अब सानैदेखि गीतहरू कोर्ने, गजलहरू कोर्ने, गाउँमा अब सानो स्थानीय प्रोग्रामहरूमा चाहिँ त्यस्तै प्राइजहरू जित्ने, फर्स्ट हुने, प्रथम हुने, द्वितीय हुने होइन, त्यस्तो चल्यो। अब त्यस्तै रियालिटी सोहरू चाहिँ मैले अब अहिलेसम्म लिइसकेको छुइनँ, टेक केयर गरिसकेको छुइनँ त्यसलाई होइन। र अनि अहिले अब गायन क्षेत्रमा चाहिँ विभिन्न अब प्रोग्रामहरू हुने गर्दछ, त्यसमा गएर अब त्यस्तै हो, प्रथम द्वितीय त्यस्तो भइ नै रह्यो। त्यही नै हो मेरो एचिभमेन्ट अहिले होइन। अनि दर्शकहरूको माया पाइरहेको छु, जति पनि मेरो साथीहरूको, त्यही नै हो मेरो एचिभमेन्ट चाहिँ।
तपाईँले कुरा गरिहाल्नु, उठाइहाल्नुभयो जुन एउटा रियालिटी सोका कुरा भयो, विभिन्न प्रतियोगिताका कुरा भइहाल्यो, तपाईँ प्रतियोगिता कुनै रियालिटी सोमा जानुभएको छैन भन्नुभयो र धेरैले अवसरहरू चाहिँ जो प्रतिभाहरू चाहिँ पछाडि थिए ती आएका छन् रियालिटी सोबाट, तपाईँ चाहिँ जानुभएको छैन, तपाईँ पनि एउटा प्रतिभाको खानी हुनुहुन्छ। र यो विषयवस्तुमा तपाईँलाई के भिन्नता लाग्छ, के अन्तर लाग्छ, रियालिटी सोबाट आउनु र आफै सङ्घर्ष गरेर आउनुमा कति फरक छ सर?
एक्चुली अहिले त नेपालमा धेरै डेभलपमेन्ट भइसकेको छ पहिले र अहिलेभन्दा। पहिले अब नेपाली तारा थियो, खोजी प्रतिभाको भन्ने एउटा प्रोग्राम्सहरू थियो, सिङ्गिङ रियालिटी सो। अहिले नेपालमा धेरै नै राम्रो एउटा सिङ्गिङ रियालिटी सो भनौँ न, एउटा आइकन लिएर आउनुभएको छ नेपाल आइडल, अनि भर्खरै मात्रै अब the voice of Nepal. त्यस्तो रियालिटी सोबाट चाहिँ अब जाँदाखेरि चाहिँ सम्पूर्ण दर्शकहरूले देख्ने त्यो प्रोग्रामलाई, जति पनि वर्ल्डमा भएका नेपालीहरू हुनुहुन्छ, जति पनि नेपाली प्रोग्रामलाई माया गरेर रहनुभएको छ, उहाँहरूले हेरेर एकदमै अब एकैचोटि चाहिँ दर्शकहरूको नजरमा चाहिँ हामी चिन्न सफल होइन्छ होइन। थोरै समयमा धेरै नै अगाडि बढ्नको निम्ति धेरै हेल्पफुल हुन्छ लाइभ प्रोग्रामबाट जाँदाखेरि। र स्ट्रगल गरेर जानु पर्दाखेरि चाहिँ अब यो एकदमै गाह्रो छ होइन। थोरै थोरै कुराहरूबाट पनि सिक्दै जानुपर्ने हुन्छ। अब आफ्नो व्यक्तिगत चुनौती, आफ्नो व्यक्तिगत समस्याहरूलाई पनि एक ठाउँमा राख्नै पर्ने हुन्छ, त्यसलाई पनि अब सम्हाल्नै पर्यो होइन। अब आफ्नो जुन जर्नी छ त्यसलाई त अब अभियसली टेक केयर गर्नै पर्यो होइन। बस यस्तै छ मेरो भिन्नता चाहिँ यही छ भनौँ न।
कमलजी, तपाईँ रियालिटी सोमा विश्वास गर्नुहुन्छ या त सङ्घर्षमा?
धेरै चाहिँ म अब सङ्घर्षमा नै भन्न चाहन्छु होइन। अब रियालिटी सोहरूमा जानलाई पनि सकिन्छ र जाने पनि मेरो लक्ष्य हो, त्यहाँ जाने मेरो लक्ष्य छ। अब त्यहाँ गएर त अब हामीले अब त्यो प्रोग्रामलाई अब एटेन्ड गर्न सकिएला, दर्शकको मन जित्न सकिएला नसकिएला त्यो ठाउँमा छ। तर अब जिन्दगीको टर्निङ पोइन्टलाई अब कसरी अगाडि बढाउने भन्ने क्रममा चाहिँ म आफै स्ट्रगल छु, धेरै नै स्ट्रगल गरिरहेको छु। यो दुइटै 50-50 चान्स छ सर। म सिङ्गिङ रियालिटीमा एटेन्ड गर्ने मेरो ठुलो अब छ एउटा मनदेखि नै लक्ष्य। I hope I will do.
All the best. र सर, म यतिखेर कुरा जोड्न चाहन्छु, तपाईँ दर्शक श्रोताहरूलाई पनि बोरिङ भइसकेको होला, त्यसकारण चाहिँ तपाईँको नयाँ केही योजनाहरू छ भन्ने सुनेको छु, जुन एउटा नयाँ प्रोजेक्टहरू आइरहेको छ, जो सिङ्गिङका विषयवस्तु नयाँ गानाहरू आउने क्रममा छ र यो विषयवस्तुलाई लिएर तपाईँले थोरै गानासहित गुनगुनाएर तपाईँले थोरै यसको बारेमा जानकारी गराइदिनु होला हाम्रो दर्शक श्रोताको लागि प्लिज।
धन्यवाद संस्था सर। यो सम्बन्धी चाहिँ म दर्शक अनि श्रोताबिनहरूलाई अन्तर्हृदयदेखि नै रिक्वेस्ट गर्न चाहन्छु। भर्खरै मात्रै अब हाम्रो साथीहरूको अपार माया पाएर, अपरम्पर माया पाएर भनौँ, वाट्सएप अनलाइनको दुनियाँमा टाइम पास गर्ने एउटा मनोरञ्जन गर्ने एउटा चौतारी मात्रै नभएर होइन, कला गला लुकेर रहेको जति पनि प्रवासमा होइन, कुनै पनि अब बस्तीहरूमा लुकेर रहेका कलाहरूलाई चाहिँ बाहिर प्रस्फुटन गर्ने अभियानले हाम्रो साथीहरूले मेरो कला मेरो आवाजलाई रेस्पेक्ट गर्दै किराँत याक्थुङ चुम्लुङ भनेर चाहिँ एउटा हाम्रो वाट्सएप ग्रुप छ। त्यसै गरेर मनको आवाज भन्ने एउटा वाट्सएप ग्रुप आफै म सञ्चालन गरिरहेको छु, जहाँ हाम्रो साथीहरू हुनुहुन्छ। उहाँहरूको नाम लिँदा त अब धेरै समय लाग्ला है। उहाँहरू सम्पूर्णलाई धेरै मिस गरेको छु, मनको आवाज तथा किराँत याक्थुङ चुम्लुङका सम्पूर्ण साथीहरूलाई। उहाँहरूको कारणले गर्दाखेरि चाहिँ अहिले उहाँको सहयोगबाट चाहिँ एउटा फ्रेस मेरो आवाजबाट चाँडै नै गाना लिएर आउँदैछु, माया गरिदिनु होला। फिमेल आवाजबाट चाहिँ हाम्रो मेलिना राई, अब अहिलेको धेरै नै उहाँ पपुलर सिङ्गर हुनुहुन्छ, एकदमै अब नामी हुनुहुन्छ, सबैको मन मुटुमा बस्न सफल हुनुहुन्छ। उहाँसँग गाउन लागिरहेको छु, अब युगल गाना हो, थोरै म गुनगुनाएर सुनाउन चाहन्छु दर्शक।
Okay sir.
भेट भयो अनलाइनमा, नजर जुध्यो अन्जानैमा, भेट भयो अनलाइनमा, नजर जुध्यो अन्जानैमा, मनमा माया जाग्दै थियो पहिलो हाम्रो चिन्जानैमा, ए नि कान्छी किराँत याक्थुम चुम्लुङ घरैमा, ए नि कान्छी किराँत याक्थुम चुम्लुङ घरैमा, भेट्न मलाई आउनु है परेमा भरैमा। भेट हुँदा अनलाइनमा धेरै बेर कुरा भयो, भेट हुँदा अनलाइनमा धेरै बेर कुरा भयो, भन्नुपर्ने धेरै थियो मनको कुरा मनमै रह्यो, ए नि कान्छा किराँत याक्थुम चुम्लुङ घरैमा, धेरै आसमा नकुर्नु है मेरो भरैमा। Thank you.
वा वा सर, एकदम जोरदार ताली यहाँलाई एकदमै राम्रो नयाँ गीतको लागि र यो गीतको चाँडै नै बजारमा आओस्, श्रोता दर्शकले पनि सुन्न पाओस् भन्ने हामी शुभकामना दिन चाहन्छौँ।
एकदमै धेरै धन्यवाद भन्न चाहन्छु सन्तोष सर, स्पेसली तपाईँले आज जुन कदम उठाउनु भयो एउटा मेरो कथालाई रेस्पेक्ट गर्दै। र अर्को कुरा के छ भन्दाखेरि अब दर्शक अनि श्रोताबिनहरूकै माया हो, उहाँहरूकै then हो, उहाँहरूले नै अगाडि बढाउन सक्नुहुन्छ, उहाँहरूको माया बिना त एक पाइला पनि अगाडि बढ्न सकिँदैन। सो एकदमै आज खुसी र एक्साइटेड पनि छु आफ्नो बारेमा भन्न पाउँदा, खुलेरै भन्न पाउँदा।
गीत सुनाइहाल्नुभयो तपाईँलाई नयाँ, एकदमै राम्रो लाग्यो हामी सबैलाई। र यो गीतमा शब्द सङ्गीतहरू चाहिँ कसको रहेको छ सर प्लिज?
शब्द चाहिँ अब मैले अब प्रवासी क्रममै मलेसिया आएर एउटा धेरै अब अनलाइनलाई समेटेर होइन, एउटा भनौँ न अब प्रेम जोडीको एउटा जुन क्रस छ त्यसलाई चाहिँ समेटेर लेखेको एउटा मेरो आफ्नै शब्द रहेको छ। सङ्गीत कम्पोज तथा अब सम्पूर्ण चाहिँ हाम्रो महेन्द्र राईजी हुनुहुन्छ, अहिलेको जल्दो बल्दो सङ्गीतकार हुनुहुन्छ, कम्पोजर हुनुहुन्छ, उहाँले नै यो गानाहरू कम्प्लिटली मलाई हस्तान्तरण गरिसकेको छ। सम्पूर्ण कुराहरू भइसकेको र रेकर्डिङको लागि तयारीमा छु।
एकदमै धेरै धेरै राम्रो कुरा छ, चाँडोभन्दा चाँडो आओस्, फेरि पनि एकपल्ट शुभकामना यहाँलाई दिन चाहन्छु।
यहाँलाई पनि धन्यवाद नदिइरहन सक्दिनँ सन्तोष सर, किनकि अब तपाईँले यति धेरै मेरो हौसला बढाइदिनु भएको छ। तपाईँलाई धेरैभन्दा धेरै धन्यवाद र दर्शक तथा जति पनि श्रोतावृन्दहरू हुनुहुन्छ यहाँहरूलाई पनि धेरैभन्दा धेरै धन्यवाद, माया गरिदिनु होला।
र हामी अलिकति विषयवस्तुलाई मोडौँ, अलि रमाइलो कुरातिर जाउँ है सर। अब तपाईँले यो गायन क्षेत्रभन्दा अरू विषयवस्तु कुनै कुरामा तपाईँ दखल हुनुहुन्छ कि हुनुहुन्न?
मेरो चाहिँ अब मेन आयाम नै अब सिङ्गर बन्ने हो, गायकी क्षेत्रलाई अँगाल्ने हो। त्यो बाहेक अब मेरो व्यक्तिगत अब कुराहरूमा चाहिँ अब राइटर भनौँ न, अब गजलहरू कोर्ने, कहिले कविताहरू कोर्ने, त्यो छ मेरो होइन अर्को स्किल। र अरू त अब खासै केही छैन सर।
अहिलेसम्म सिङ्गल हुनुहुन्छ?
होइन, अहिलेसम्म चाहिँ म अब म्यारिड नै भइसकेको छ। मेरो एउटा सिङ्गल भनौँ न छोरा छ, उहाँ चाहिँ अहिले अब ओन्ली 3 इयर्स रनिङ भनौँ न, यस्तै नै छ मेरो फ्यामिली अहिले चलिरहेको छ।
पारिवारिक कुरालाई हामी जोडिहाल्यौँ दर्शक दिन। त्यसै क्रममा हामी अब तपाईँको खास ठेगाना अथवा खास घर दर्शक दिन चाहन्छौँ।
यो जान्न जरुरत हुन्छ हाम्रो दर्शक श्रोतावृन्दहरूलाई होइन। म चाहिँ अब ओरिजिनल मेरो ठेगाना चाहिँ मेरो पाँचथर, इस्टर्न पार्ट अफ नेपाल, पाँचथरको थर्पु गाविस थियो। अहिले चाहिँ पछाडि गएर चाहिँ अहिले गाउँपालिका बनाएर चाहिँ हाम्रो गाउँपालिका रहेको छ। सबैले अब थोरै अब त्यो परिमार्जन गर्दाखेरि थोरै ठाउँहरू धेरै कुराहरू समेटिए त्यसमा चाहिँ। सर गाउँपालिकाको नाम के पो हाम्रो? याङ्रा गाउँपालिका भनौँ होइन, रहेको छ। एकदमै डेभलपमेन्ट हुँदैछ डे बाई डे। अनि म माइसेल्फ म कमल तावा लिम्बू हो होइन। फ्यामिलीमा अब मम्मी ड्याडी हुनुहुन्छ, वाइफ एन्ड सन अनि ब्रदर एन्ड सिस्टरहरू हुनुहुन्छ।
धेरै धेरै धन्यवाद छ सर। र विशेष गरी प्रवासमा जुन प्रवास लागिसकेपछि जुन नेपालमा बस्ने रहने परिवार, धेरै साथीभाइहरू एकदमै टाढा भइन्छ होइन सर, र उहाँहरूको सोचाइ र त्यो एउटा के भन्छ लिने विषयवस्तु लिने तरिका भनौँ न, अब प्रवास छिरिसकेपछि प्रवासी मान्छे चाहिँ टाढा भइसकेपछि जो प्रवासमा रहेको मान्छेलाई सोचिन्छ, जुन आधारमा सोचिन्छ होइन, त्यो सोचाइमा तपाईँको चाहिँ कस्तो भिन्नता रह्यो त? नेपालमा रहनु र यो प्रवासमा रहनुमा कति फरक पाउनुभयो?
मेरो व्यक्तिगत एक्सपिरियन्स अनुभवलाई चाहिँ भन्नुपर्दाखेरि वास्तवमा हामी अब सबैको मन एकै किसिमको हुँदैन होइन, अब नापतोल गर्न सकिँदैन होइन। के हुन्छ भन्दाखेरि अब कसैको विचारहरू चाहिँ अब कहिले पनि लेभल भइदिँदैन। मेरो व्यक्तिगत सोचाइ र मेरो व्यक्तिगत भ्यूमा चाहिँ के लाग्छ भन्दाखेरि नेपालमै गरेर रहेर स्ट्रगल गर्नुको एउटा छुट्टै एउटा पहिचान होइन, छुट्टै एउटा सान हुन्छ होइन। सम्भवतः म आफूले गर्न सकिन्छ भने आफ्नै पृष्ठभूमि, आफ्नै मातृभूमिबाट सङ्घर्ष गरेर अगाडि आउनु एकदमै राम्रो हुन्छ। तर हाम्रो बाध्यतावश अब प्रवासी छ, प्रवासी भएपछि चाहिँ अब त्यहाँ धेरै चुनौतीपूर्ण हुन्छ। अब कतिपय भाषा नमिल्ने, त्यो धेरै सिक्न इम्प्रुभ गर्नुपर्ने हुन्छ होइन। अब काम कस्तो किसिमको हुन्छ अर्को भाषा कुरा हुन्छ होइन। त्यसपछि रहेको छ अब प्रवासी सकेपछि मान्छेले चाहिँ आफ्नो लक्ष्य के हो, आफ्नो फ्यामिली के हो र आफ्नो वास्तविकतालाई चाहिँ एकदमै टेक केयर गरेर चाहिँ अगाडि बढ्नु राम्रो लाग्छ मलाई होइन।
आदरणीय दर्शक श्रोता दिनलाई तपाईँ एउटा मन परेको गीत सुनाइदिनु होला प्लिज।
धन्यवाद छ सन्तोष सर। अब दर्शकवृन्दहरूलाई चाहिँ आज म हाम्रो भर्सटाइल सिङ्गर प्रमोद खरेलज्यूको आदरणीय दाईको चाहिँ गाना सुनाउन चाहन्छु।
जुन मायालाई फुल सम्झेथे, जुन मायालाई फुल सम्झेथे, त्यही मायाले छिया छिया पारी गयो मन, त्यही मायाले छिया छिया पारी गयो मन। सबैको मन जित्छु भन्थे हो, सबैको मन जित्छु भन्थे, तर आज आफैसँग हारी गयो मन, तर आज आफैसँग हारी गयो मन। जुन मायालाई फुल सम्झेथे।
Thank you.
वाह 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 वाह, एकदम राम्रो, एकदम राम्रो मिठो स्वर, धेरै धेरै धन्यवाद छ आदरणीय दर्शक दिनलाई सुनाइहाल्नुभयो तपाईँले यो गीत। अब चाहिँ हामी कार्यक्रमको अन्तिम अन्तिममा पनि छौँ। अब विषयवस्तु पनि लामो कुराकानी गर्दा पनि त्यही हो होइन सर। अब सर्टकट थोरै म तपाईँलाई सर्टकट क्वेसनहरू सोध्न चाहन्छु है सर, हुन्छ?
एकदमै एकदमै सन्तोष सर।
एकदमै छोटो छोटो समयमा, छोटो जुन एउटा शब्दमा अथवा छोटो वाक्यमा उत्तर दिने कोसिस गर्नु होला प्लिज।
हुन्छ सर, एकदमै रेडी छु।
तपाईँ मेल हुनुहुन्छ, यदि तपाईँ मेलमा तपाईँ कमल तावा लिम्बू नभइदिएको भए अरू कुनै कोही व्यक्ति भइदिएको को व्यक्ति हुन चाहनुहुन्थ्यो?
एक्चुली यो चाहिँ मैले अब सोचेको भन्दा पनि एकदमै एक स्टेप माथिको कुरा सोध्नुभयो होइन, एकदमै खुसी लाग्यो। र म कमल तावा यदि नभइदिएको भए म चाहिँ एकदमै आफूलाई एउटा लेजेन्ड सिङ्गर होइन, जसरी हुन्छ सिम्पल इक्जाम्पल प्रमोद खरेल दाई हुनुहुन्छ, अनि राजपाल राई दाई हुनुहुन्छ, दिपक लिम्बू दाई हुनुहुन्छ, त्यसरी नै एउटा प्रोफेसनल रूपमा चिनाउन चाहन्थेँ। तर एक्ज्याक्टली भन्नुपर्दाखेरि चाहिँ म आफूलाई प्रमोद खरेल दाई जस्तो भएर चिनाउन चाहन्थेँ यदि कमल तावा नभइदिएको भए। उहाँहरू अग्रजहरू हुनुहुन्छ, उहाँहरूकै अब हरेक कुराहरूलाई चाहिँ हामीले टेक केयर गर्दै साङ्गीतिक कोशिलीहरूलाई होइन, उहाँहरूले कसरी अब अहिले चलिरहेको जति पनि होइन साङ्गीतिक करियरलाई, नेपाली साङ्गीतिक करियरलाई आकाश उचाइमा पुर्याउनु भएको छ होइन, उहाँहरू नै हो मेरो लागि चाहिँ धेरै इन्सपायर छु म उनीहरूबाट।
एकदमै खुसी लाग्यो। एकदमै सर्ट छोटो छोटो जवाब है सर, छोटो जवाब प्लिज। यदि तपाईँ पुरुष नभइदिएको भए, महिला भइदिएको भए एकजना छान्नुहोला, एकजना मात्रै नाम प्लिज।
म चाहिँ महिला बन्नु परेको भए चाहिँ साकिरा।
साकिरा, वाउ। दर्शकबिन तपाईँले सुनिहाल्नुभयो, उहाँ साकिरा भन्नुहुन्थ्यो यदि कमल तावा हुनु नभएको भए। र सर म तपाईँले मेल फिमेल भनिहालेँ है सर, यदि तपाईँ तेस्रो लिङ्गी हुनुभएको भए के गर्नुहुन्थ्यो सर प्लिज?
यो चाहिँ अब तपाईँले सोधिहाल्नुभयो, यसको त विकल्प हुँदैन थियो सायद। अब त्यसै पनि हाम्रो तेस्रो लिङ्गीलाई समाजमा हेर्ने दृष्टिकोण अलिकति छुट्टै छ। त्यस्तो भइदिएको भए सायद आफ्नै छुट्टै तरिकाले स्ट्रगल गरिरहेको हुन्थ्यो होला।
पक्कै पनि अवश्य श्रोतादिन दर्शकदिन तपाईँलाई पनि जानकारी गराएर हामी जुन संसारमा छन् तेस्रो लिङ्गी, उहाँलाई अपमानको हिसाबले होइन, हामीले सम्मानको हिसाबले यहाँ कुराकानी उठाएका हौँ, त्यो गलत नबुझ्नु होला भन्न चाहन्छु होइन। र सर एकदमै खुसीको कुरा, विषयवस्तुहरू उहाँले राखिरहनु भएको छ, कुरालाई हामी छोट्याउने क्रममा छौँ। दर्शक दिन यहाँलाई जानकारी गरौँ, हामी आर्टिस्टिक टकको अन्तिम अन्तिम चरणमा छौँ। हामीसँग हुनुहुन्छ आदरणीय एकदमै नयाँ प्रतिभाशाली गायक कमल तावा लिम्बू। र सर, तपाईँ अब कहिले नेपाल जाने हुनुहुन्छ?
अहिले चाहिँ अब म मलेसियामा कार्यरत छु होइन, सिन्स 8 मन्थ भनौँ, अहिले अलमोस्ट 8 मन्थ रनिङ हुँदैछ। अब कन्ट्र्याक्ट फिनिस गरेर यदि मैले यस्तै किसिमको चाहिँ अब मैले जति जुन जब पाइरहेको छु त्यस्तै किसिमको जबहरू अब निरन्तर पाइरह्यो भने अब होइन, प्रवासको ठाउँमा भन्न सकिँदैन, रुल्स एन्ड रेगुलेसनहरू चेन्ज भइरहेको हुन्छ। यदि मैले यस्तै किसिमको चाहिँ मैले अब जब पाइरहेँ भने चाहिँ आफ्टर 2 इयर्स म चाहिँ नेपालमा अब फेरि फेरि प्रवास नआउने गरी नै फर्किन्छु होला जस्तो लागेको छ मलाई चाहिँ।
एकदमै राम्रो विषयवस्तु र पक्कै पनि हामीले आशा गरेका छौँ यहाँ प्रवासबाट फर्किसकेपछि नेपालमा पूर्ण रूपमा तपाईँ यस साङ्गीतिक दुनियाँमा रमाएर स्ट्रगल गरेर हाम्रो आदरणीय दर्शक दिनहरूलाई मिठो मिठो गीतहरू दिनुहुनेछ भन्ने अपेक्षा लिएका छौँ। पक्कै पनि हुन्छ सर?
एकदमै धेरै दर्शक श्रोता बिना त म अधुरो नै हुन्छु, भोको नै हुन्छु। उहाँहरूको माया सपोर्टले नै यहाँसम्म आएको छु। स्पेसली त म पर्दा पछाडि थिएँ, त्यो अब छु अझै पनि, र यसरी नै तपाईँहरू समक्ष आउने तपाईँले जुन एउटा मेरो निम्ति कष्ट उठाउनुभयो सन्तोष छ, तपाईँलाई पनि धन्यवाद दिन चाहन्छु। माया गरिदिनु हुनेछ आशा छ। तपाईँहरूको मनमुटुमा बस्न एकदमै धेरै मेहनत गर्नेछु।
एकदमै खुसीको कुरा सर। र फेरि पनि एकपल्ट थोरै थोरै स्थायी मात्रै है, एउटा कुनै गीत तपाईँलाई मनमा कुन आइरहेको छैन, म यो चाहिँ गाएर सुनाउँछु हाम्रो श्रोता दिनको लागि, त्यस्तो आएको छ भने प्लिज जाओस् न सर।
अहिले निकै अब प्रवासमा छ, प्रवासी नै क्रममा छौँ। सबैजनाले चाहिँ अब मन पराएको एकदमै राम्रो गाना भनौँ न, सुन साइली सुनाउन चाहन्छु। सुन साइली साइली परदेशबाट मौला, सुन साइली साइली 40 कटेसी रमौला, सुन साइली साइली परदेशबाट मौला, सुन साइली साइली 40 कटेसी रमौला, सुन साइली साइली दियो मतेलाई हुरुरु, सम्झी कहिले नरुनु, सुन साइली साइली परदेशबाट मौला, सुन साइली साइली 40 कटेसी रमौला। Thank you.
एकदमै मर्म स्पर्शी गीत जुन आदरणीय हाम्रा हेमन्त राणाले गाउनुभएको थियो होइन सर, र त्यस्तै गरी काली प्रसाद बास्कोटाज्यूको सङ्गीत हो। एकदमै हाम्रो सम्पूर्ण दर्शक श्रोतादिनले पनि मन पराउनु भएको गीत र गीत सँगसँगै हामी यसै कार्यक्रम मार्फत सम्झन चाहन्छौँ हाम्रा नेपालमा रहनुभएका सम्पूर्ण आमा बाबा दाजु भाइ दिदी बहिनी सम्पूर्णलाई हामी सबै प्रवासीको तर्फबाट धेरै धेरै माया र सम्झना छ। पक्कै पनि सर,
मेरो तर्फबाट पनि तपाईँले भनिसक्नुभयो सम्पूर्णलाई एकै मुष्टमा होइन, नेपाली दाजुभाइ तथा दिदीबहिनी बुबा मुमाहरू हुनुहुन्छ र स्पेसल्ली सोल्टिनी युट्युब च्यानललाई भ्यू गरेर हेरिदिनु हुने दर्शकवृन्दहरूलाई धेरैभन्दा धेरै धन्यवाद भन्न चाहन्छु र लाइक कमेन्ट अनि सब्सक्राइब पनि गरिदिनु होला, अझै धेरै माया गरिदिनु होला। यदि हामीहरूबाट केही अझै सिक्ने अरे अगाडि बढ्नको लागि तपाईँहरूको एउटा प्रतिक्रियाले नै हाम्रो एउटा अगाडि बढ्ने चाहिँ मेरुदण्ड बन्नेछ। त्यसैले तपाईँहरूले आफ्नो मनको सल्लाह सुझाव प्रतिक्रियाहरू छोडिदिनु होला भन्न पनि चाहन्छु।
एकदमै राम्रो विषयवस्तु, एकदमै राम्रो कुराकानी राख्नुभएको छ सर। र अब अन्त्य अन्त्यमा कुरालाई हामी यहीँ बिट मार्ने क्रममा छौँ, त्यसकारण तपाईँ नवप्रतिभाशाली कलाकार हुनुहुन्छ, सङ्घर्षमा हुनुहुन्छ, प्रवासमा हुनुहुन्छ। यदि त्यस्ता कुनै पनि स्पोन्सर गर्ने व्यक्तिहरू अथवा कुनै पनि प्रोग्रामको लागि भनौँ अथवा कुनै पनि नयाँ गीतहरू रेकर्डिङ गर्ने कुराहरू भयो र लगायतका कुराहरू जो साङ्गीतिक सम्बन्धी रहेका छन्, त्यो सम्बन्धी तपाईँसँग सम्पर्कमा आउन चाहने व्यक्तिहरूले तपाईँलाई कसरी सम्पर्क गर्न पाउँछन् त सर प्लिज?
एक्चुली माइसेल्फ म कमल लिम्बू तावा हो होइन। अहिले चाहिँ प्रवासमा मेरो डिटेल्स चाहिँ यही नै छ होइन। उहाँले यदि मेरो कलालाई माया गरिदिनुहुन्छ, अगाडि बढाउन चाहनुहुन्छ भने चाहिँ कमल तावा kamaltawa1989gmail.com मा पनि सम्पर्क गर्न सक्नुहुन्छ। त्यस्तै गरेर अहिले प्रवासमा छु, +60 18 389 2640मा पनि सम्पर्क गर्न सक्नुहुन्छ मलाई।
र जति पनि हुनुहुन्छ, म अब त्यसै पनि साङ्गीतिक भोकको प्यासी मान्छे नै बनेर हिँडिरहेको छु, दौडिरहेको छु, एकदमै प्यासी छु। पक्कै पनि तपाईँहरूले मेरो प्यासलाई मेटाउनको निम्ति सहयोग गरिदिनु हुनेछ आशा छ।
पक्कै पनि आदरणीय दर्शक दिनहरू, तपाईँलाई पनि त्यस्तो चाहना छ, तपाईँले पनि त्यस्तो विषयवस्तुमा जानकारी छ अथवा त्यस्तो कुनै पनि अपर्च्युनिटी अथवा त्यस्तो एउटा मौका दिन चाहनुहुन्छ भने कृपया उहाँलाई सम्पर्क गर्न सक्नुहुन्छ। उहाँले आफ्नो कन्ट्याक्ट नम्बर दिइसक्नुभएछ र यो पनि जानकारी गराउँछ आदरणीय दर्शक दिन, तपाईँले जुन कन्ट्याक्ट नम्बरलाई मिसयुज चाहिँ प्रयोग नगर्नु होला है। सर अन्त्यमा छौँ हामी है, कुराकानी लामो पनि भयो हाम्रो अलिकति है। सर म अन्त्यमा सोध्न चाहन्छु, तपाईँ यहाँ आउनुभयो, यो कुरामा राखिदिनु भयो, हाम्रो तर्फबाट तपाईँलाई धेरै धेरै धन्यवाद छ। र अन्त्यमा तपाईँ के भन्न चाहनुहुन्छ आदरणीय दर्शक श्रोताहरू हेरिरहनु भएको छ उहाँहरूको लागि प्लिज?
सर्वप्रथम यहाँलाई धेरैभन्दा धेरै धन्यवाद भन्न चाहन्छु, यहाँसम्म पाउकष्ट गरिदिनु भयो मेरो निम्ति। र जति पनि दर्शक श्रोतावृन्दहरू हुनुहुन्छ, म हजुरहरू बिना अधुरो छु, हजुरहरूको साथ हमेसा रहोस्। र यो जति पनि च्यानल सोल्टिनी युट्युब च्यानललाई हेर्नुभएको छ, यहाँहरूलाई फेरि पनि रिक्वेस्ट गर्न चाहन्छु, धेरैभन्दा धेरै लाइक कमेन्ट र सब्सक्राइब गरिदिनु होला। र म चाहिँ अब साङ्गीतिक क्षेत्रमा तपाईँहरू समक्ष सधैँ लुछाचुँडी गरिरहन पाऊँ, यही भन्न चाहन्छु।
धेरै धेरै धन्यवाद छ यहाँको लागि। आगामी दिनहरूको सफलताको हार्दिक मङ्गल शुभकामना सहित हामी तपाईँसँग बिदा चाहन्छौँ।
एक्सट्रिमली thank you भन्न चाहन्छु सन्तोष सर यहाँलाई पनि।
Thank you very much. आदरणीय दर्शक श्रोता दिन आर्टिस्ट टिकटकमा हामीसँग आज कुरा नवोदित कलाकार एकदमै प्रतिभाशाली गायक कमल तावा लिम्बूसँग तपाईँले यो हाम्रो कुराकानी सुनेर अवश्य पनि मन पराइदिइसक्नु भएको छ भन्ने अपेक्षा गरेका छौँ र मन पराइदिनु होला उहाँलाई भन्ने जानकारी पनि गराउँदै तपाईँले यहाँसम्म हामीलाई हेरिदिनु भयो, यहाँलाई मुरी मुरी धन्यवाद छ। कृपया हाम्रो च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। हाम्रो फेसबुक पेज पनि रहेको छ सोल्टिनी कान्छी, तपाईँले सर्च गरेर हामी त्यहाँ पनि एड गर्न सक्नुहुन्छ र विविध नयाँ नयाँ कुराहरूलाई अपडेटहरू तपाईँले पाउनुहुनेछ त्यसबाट पनि। त्यस्तै गरी हाम्रो गुगल प्लसहरू भयो, त्यस्तै गरी विभिन्न किसिमका सामाजिक साइटहरूमा आउनुहोला। यहाँसम्म हेरिदिनु भयो, फेरि पनि एकपल्ट मुरी मुरी धन्यवाद छ। दीपावलीको धेरै धेरै शुभकामनाको साथमा हामी अर्को कुनै नयाँ कार्यक्रममा उपस्थित हुने बाचाको साथमा क्यामेराम्यान बालन्द माबो सरलाई धेरै धेरै धन्यवाद दिँदै बिदा चाहन्छु। हस्त नमस्कार।